म कृष्ण खत्याडी। आज पनि म यहाँहरूको साथ एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। आजको प्रस्तुति लोकछन्द। लोकछन्द भनेको के हो त भन्दाखेरि लोकछन्द भनेको हाम्रा समाजहरू अथवा कुनै पनि समाजमा सदियौंदेखि आफ्ना परम्परा, संस्कृति, मान्यता, व्यवहार, चालचलन आदिका कुराहरूलाई चाहिँ एउटा प्रस्तुतिको माध्यम, एउटा लयात्मक प्रस्तुतिको माध्यम अथवा त्यो छन्दलाई चाहिँ लोकछन्द भनेर भनिन्छ। हाम्रो समाजमा पनि अथवा हाम्रो कृषि समाज, हाम्रो समाजमा पनि सदियौंदेखि यस्ता विभिन्न छन्दहरू चलन चल्तीमा अथवा प्रयोग भएको पाउन सकिन्छ। हाम्रा समाजमा जस्तो तपाईलाई चाहिँ पाखा पखेरामा अथवा पाखा पखेरामा गीत गाउँदा होस्, मेलापात गर्दा होस्, खेतबारीका रोपाइँहरूमा चाहिँ अब चाहिँ रोपारले गाउने गीत होस् अथवा बाउसेले चाहिँ गाउने गीत होस्, दोहोरी होस् अथवा वन पाखामा दाउरा घाँस काट्दा अथवा चाहिँ मेला पाखा गर्दा अथवा गाई गोठाला गाई वस्तु चराउँदा होस् अथवा त्यस्ता समयमा गाउने विभिन्न भाकाहरू अथवा हाम्रा सामाजिक परम्परा अन्तर्गतका केही सामाजिक संस्कृति अथवा कार्यक्रमहरूमा गाउने विभिन्न चाहिँ त्यस्ता चाहिँ अब ती लोकलय अथवा छन्द संस्कृतिहरूलाई चाहिँ अथवा लोक छन्द भनेर भनिन्छ। लोक छन्दहरू नेपालमा धेरै खालका छन्। विशेष गरेर म यहाँहरूका साथ केही लोक छन्द अथवा लोकलयहरूको बारेमा प्रस्तुत गर्न गइरहेको छु। पहिलो छन्द अथवा लय हो झ्याउरे छन्द अथवा झ्याउरे लय। झ्याउरे लयलाई चाहिँ विशेष गरेर यो 16 अक्षरको मानिन्छ र झ्याउरे छन्दको सर्वोत्कृष्ट कृति चाहिँ विशेष गरेर महाकवि देवकोटाले लेख्नुभएको मुनामदन नै हो। यो मुनामदन लय अथवा मुनामदन छन्द पनि भन्ने गरिन्छ। यो छन्द विशेष गरेर 16 अक्षरको हुन्छ। यसमा चाहिँ 5 5 6 गरेर यसको विश्राम हुन्छ वा यो चाहिँ 16 अक्षरमा चाहिँ विभिन्न अन्तराका आधारमा चाहिँ यसलाई के गरिन्छ भन्दा विश्राम लिने गरेको पनि पाइन्छ। र अर्को विशेष गरेर के छ भन्दाखेरि यो झ्याउरे छन्दलाई चाहिँ कसै कसैले असार गीत पनि भनेको पाइन्छ। यो असार गीत चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न ठाउँहरूमा र विभिन्न लयले र यहीलाई चाहिँ विभिन्न तरिकाले गाएको अथवा प्रस्तुत गरेको पनि पाइन्छ। र एउटा अर्को खाले यो झ्याउरे छन्द पनि हुन्छ। यो चाहिँ कस्तो छ भन्दाखेरि विशेष गरेर नेपालका पश्चिम नेपाल अथवा मध्य तथा पश्चिम नेपालमा चाहिँ यो विशेष गरेर प्रयोग हुन्छ। यसमा यो लयमा अथवा यो तरिकामा कविता पनि लेखेको पाइन्छ। यो चाहिँ यो अलि फरक खालको चाहिँ झ्याउरे छन्द चाहिँ 4 4 4 गरेर चाहिँ यसमा लेखिन्छ अथवा यो यसरी विश्राम हुन्छ र यसमा निकै कविताहरू भेटिन्छ भने एउटा नेपालका चर्चित लोकगायक बद्री पङ्गेनीले पनि यो ठ्याक्कै यो झ्याउरे छन्दको अलिक फरक खाले प्रस्तुति गीत भेटिन्छ। अब साथसाथै यसका साथसाथै तपाईलाई अर्को आयो, तपाईलाई के लय भन्दा चाहिँ सवाई अथवा देउडा लय। यो देउडा लय चाहिँ कति अक्षरको हुन्छ भन्दा यो चाहिँ विशेष गरेर 14 अक्षरको अथवा 14 उच्चारण अक्षरको चाहिँ हुन्छ। यसमा चाहिँ 4 4 4 2 गरेर चाहिँ तीनचोटि बीचमा विश्राम हुन्छ। र यो चाहिँ तपाईलाई सवाई पनि विशेष गरेर तपाईलाई अब यो विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा सवाई र यो देउडा पनि ठ्याक्कै 14 अक्षरकै हुन्छ हैन। यसरी नै यसको प्रस्तुति हुन्छ। साथसाथै अर्को तपाईलाई बोलोरी लय भन्छ, यो चाहिँ 6 अक्षरको हुन्छ, काहीँ काहीँ 7 अक्षरको पनि हुन्छ। र साथसाथै तपाईलाई मारुनी लय, मारुनी लय अथवा मारुनी लय चाहिँ के हुन्छ भन्दा यो विशेष गरेर 10 अक्षरको हुन्छ। यसमा चाहिँ 4 3 3 गरेर बीचमा विश्राम हुन्छ। र यी वास्तवमा यी ज्यादै चाहिँ नेपालका मौलिक लयहरू हुन् अथवा यी सांस्कृतिक चाहिँ अथवा समाजले चाहिँ निर्माण गरेका लोकलयहरू हुन्। आज म यहाँहरूका साथ यी केही लयहरूको बारेमा जानकारी साथसाथै मैले पनि यहाँहरूको साथ एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। आजको कविता, मेरो प्रस्तुत गर्ने कविता चाहिँ यो असार महिना पनि हो र नेपाल अझै पनि कृषि प्रधान देश हो। यो असार महिना र कृषि प्रधान देश र मैले पनि यो असार र कृषिको भन्दा म टाढा साँच्चै रहन सक्दै सक्दिनँ। यसै सन्दर्भमा मैले यो झ्याउरे छन्दको चाहिँ असार भन्ने कविता यहाँहरूको साथ प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ असार। असारै महिना धानै र रोप्नु गहिरी खेतैमा, फकारी भर्ने वर्ष दिन टर्ने आँटा र छाटैमा, आहै आँटै र छाटैमा। नागर ध्यौता सिमे र भूमे फकाई फुल्याउँदै, रोग र दुःख भोक र शोक सबैलाई पन्साउँदै, आहै सबैलाई पन्साउँदै। बर्खाको पानी ए कान्छी नानी रोपाइँको जोसैमा, सपनी ठुलो मुरी भित्राउने उज्यालो आशैमा, आहै उज्यालो आशैमा। गड्याङ र गुडुङ आकाशै चड्क्यो पानी चाहिँ गडगडाई, मेलोको हिलो तयारी गर्छन् हलगोरु समाई, आहै हलगोरु समाई। ख्यालठट्टा गर्छन् बाहुसे दाजै जोस र जोसैमा, रोपारे ठिटी हिलोको छिटी हर्षै र उल्लासमा, आहै हर्षै र उल्लासमा। असारै महिना धानै र रोप्नु गहिरी खेतैमा, भकारी भर्ने वर्ष दिन टर्ने आटै र छाटैमा, आहै आटै र छाटैमा, आहै आटै र छाटैमा। धन्यवाद झ्याउरे लयका लागि।